तिमीलाई यो राज्यको प्रजाहरू कस्तो लाग्यो?
स्वामी, राज्यको प्रजाहरूदेखि त म अति नै प्रसन्न छु।
हो, म पनि अति प्रसन्न छु महारानी। झन् तिमीदेखि त कति हो कति।
स्वामी, हजुर अनि हजुरको यो साम्राज्यदेखि म अति नै खुसी छु।
हो महारानी, तिम्रो साथ पाएर सारा प्रजाहरूलाई नै खुसी दिन सकेको छु मैले। सबै प्रजाहरू सुखी छन्, योभन्दा हामीलाई के चाहियो होइन त?
स्वामी, हजुर जस्तो पति पाउनु म अति नै सौभाग्य रहेछु।
हो, ठिक कुरा गर्यो तिमीले। आखिर परिवारमा मेलमिलाप भयो भने सारा राज्य पनि खुसी हुन्छ। त्यसैले महारानी, यो राज्य कसरी सुखी बनाउने, खुसी बनाउने, समृद्ध बनाउने भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ, बुझ्यौ?
हो नि स्वामी, बुझेँ।
त्यतिकैमा राजा र रानी विश्रुत नाम गरेको राजा रानीसँग छलफल गरिरहेको बेलामा अलि परबाट अति राम्री अति सुन्दरी कोही एउटी सुन्दरी कन्या देख्नुहुन्छ।
यसो त होइन, यिनी को आइन् मेरो राज्यमा? हेर त, हेर्दाखेरि त साह्रै नै सुन्दर छिन्। को होला? एकपटक विचार गर्ने कि? आहा, सुन्दरी पनि असाध्यै सुन्दरी छिन्। कस्तो जिउडाल मिलेको, चटक्क परेकी। एकपटक सोधेर आउँ म कि तिमी जान्छौ?
होइन स्वामी, सोध्नुपर्छ र?
खै मलाई त सोधौँ सोधौँ लाग्यो। हाम्रो राज्यमा यति सुन्दर कोही पनि देखेको थिइनँ। कतै स्वर्गलोकबाट अप्सरा आयो कि त होइन? म एकपटक सोध्छु है त।
स्वामी, हाम्रो राज्यमा बाटो परेको पनि हुन सक्छ नि स्वामी, सोध्न आवश्यक हुन्छ?
होइन होइन, तिमी बस बस, म सोधेर आउँछु। बस न तिमी, बस बस। ए सुन्दरी, तिमी को हौ? नागकन्या हौ कि देवकन्या हौ कि को हौ तिमी? हेर्दा त यति सुन्दरी कन्या मैले आजसम्म देखेको थिइनँ। भन, को हौ?
महाराज, म अप्सरा उर्वशी हुँ।
के रे, अप्सरा? आहा, मेरो राज्यमा अप्सरा? हो, हे सुन्दरी, हे अप्सरा, तिमी त अत्यन्तै सुन्दरी छौ। यति सुन्दर कन्या मैले आजसम्म देखेको थिएन। तिमी मेरो राज्यमा आएकी छौ। तिमी चाहन्छौ भने तिम्रा सबै इच्छाहरू पुरा गरिदिनेछु। तिमी मसँग विवाह गर।
महाराज, हजुर पनि एकदमै सुन्दर हुनुहुन्छ। मलाई पनि हजुर एकदमै राम्रो लाग्यो।
हो, म पनि सुन्दर छु। तिमी जस्तो सुन्दरीले भनेपछि त अवश्य नै सुन्दरी छु होला। त्यसो भए हामी विवाह गरौँ, एकैसाथ बसौँ, हुँदैन?
हुन्छ।
हुन्छ? ल ठिक छ।
हुन्छ।
आजदेखि यो सिंहासन तिम्रो भयो। बस, अब तिमी यो लोककी रानी, अब स्वर्गलोकमा गएर नृत्य गर्नु पर्दैन। तिमी त मेरो दायाँ बायाँ बसे हुन्छ, बुझ्यौ?
हुन्छ महाराज।
ल, अब हामी यो लोकमा आएका छौँ। तिमी यो लोकमा आएका छौ, मेरो राज्यमा। म तिमीलाई सारा राज्यहरू घुमाउँछु, हुन्छ?
हुन्छ महाराज।
ल हेर त, मेरो यो राज्य कति सुन्दर छ। हेर न, कति सुन्दर छ मेरो राज्य। यहाँ हेर, मेरा प्रजाहरू पनि कति सुन्दर छन्, तर तिमी जस्तो त होइन। यतापट्टि हेर, यहाँ राजगुरु हुनुहुन्छ, देख्यौ कति सुन्दर हुनुहुन्छ उहाँ। यतापट्टि हाम्रो गन्धर्व टोली हुनुहुन्छ, बाजागाजा बजाउनुमा अत्यन्त पोख्त, स्वर्गलोकको भन्दा सुन्दर बाजागाजा बजाउनुहुन्छ। हेर त तिमीले।
महाराज, मलाई त सबैभन्दा सुन्दर हजुर नै लागिरहेको छ।
अनि यतापट्टि हेर, हाम्रा सेवक सेविकाहरू हामीलाई सेवा गर्नको लागि 24 घन्टा बसिरहनु भएको छ। आऊ, अझ म तिमीलाई मेरो राज्य घुमाउँछु, आऊ आऊ न, आऊ, हात समातेर आऊ कि तिमी लटौली बाटो भुल्लेला। आऊ ल हेर, देख्यौ कति सुन्दर वृक्षहरू छन्, स्वर्गलोकको भन्दा पनि राम्रो। ल हेर यहाँबाट कति सुन्दर दृश्यहरू देख्यौ। ल अब
यसै गरेर विस्तृत नाम गरेको राजा धेरै वर्षसम्म उनी अति सुन्दरी अप्सरासँग परिभ्रमण गर्नुहुन्छ।
आऊ,
धेरै समय बितिसक्छ।
ल हेर त कति सुन्दर छ यहाँ।
जानुहोस् न महाराज।
त्यसो नभन न, त्यसो नभन। हेर, म एकपटक राज्यमा पुग्नै पर्छ, मेरा प्रजाहरूले दुःख पाए कि। तिमी यो स्वर्गलोकभन्दा पनि सुन्दर राज्य भ्रमण गरेर बस न, म आइहाल्छु नि है।
हुन्छ, त्यसो भए मलाई बाचा गर्नुहोस्।
मेरो वाचा भयो, म अवश्य नै आउँछु।
हस्।
ल सुन्दरी।
यसरी अप्सरासँग बाचा गरेर विश्रुत नाम गरेको राजा अति सभ्यताको साथमा लौ न मेरी रानी, आज तिमीबाट म छुट्टिएको पक्कै हुँदा हुँदै पनि, अर्थात् आफ्नो पतिव्रता धर्म परायण नारी हुँदा हुँदै पनि अप्सराप्रति गएका राजा आज पुनः फर्किएर आफ्नो राजकाजमा जान थाल्नुभयो। जानुहुन्छ अब राजकाजमा।
ओहो, धेरै समय पो भइसक्यो त।
स्वामी, हजुर त दरबारमा पनि हुनुहुन्थेन। मैले सैनिकहरूलाई राज्यमा पनि खोज्न लगाएँ, त्यहाँ पनि हुनुहुन्थेन। अनि आज हजुरको मुहारमा अरू दिनभन्दा निकै चमक देखिरहेको छु मैले।
हेर न महारानी, अब तिमीलाई कसरी भनौँ? अब भनौँ भने तिमी रिसाउल्यौ, नभनौँ भने नभनिकन बस्न पनि सक्दिनँ। बस हेर न, केही समय अगाडि हाम्रो राज्यमा यही मार्ग हुँदै एउटा सुन्दर अप्सरा आएकी थिइन् नि। म त तिनैको मोह जालमा फसेछु।
यो के भन्दै हुनुहुन्छ स्वामी हजुरले?
हो, मैले गल्ती गरिसकेँ महारानी,
स्वामी,
मैले ठुलो गल्ती गरेँ। तिमी जस्तो रानी हुँदा हुँदै अप्सराको पछि लागेछु। सारा राज्यका मेरा प्रजाहरूले के भने होला?
स्वामी, म एउटा पतिव्रता स्त्री हुँ र यसमा पनि हजुरको कुनै पनि गल्ती छैन।
अरे, मेरो कुनै गल्ती छैन रे।
हो स्वामी, यसमा हजुरको कुनै पनि गल्ती छैन। यो सबै काम वासनाको कारणले गर्दा भएको हो स्वामी। अब हजुरले
भनेपछि यो सबै गल्ती उनै कामदेवको हो? तिमी त्यही भन्न खोज्दैछौ?
हो स्वामी, मैले भनेको कुरा सत्य हो।
आहा, तिमी जस्तो श्रीमती पाउनु त मेरो अहोभाग्य। यति ठुलो गल्ती गरेर आएँ जस्तो लागेको थियो मैले। अझ तिमीले मलाई सम्झाइदेऊ।
तर स्वामी, यति गरेर मात्रै होइन, तर हजुरले ऋषि मुनिलाई भेटेर उहाँसँग प्रार्थना गर्नुपर्छ उहाँको तपाईँले।
ठिक छ, तिमी भन्छौ भने म अवश्य नै मुनिवरको आश्रममा जानेछु र त्यहाँ गएर क्षमा याचना गर्छु। मेरो पापको सजाय भोग्न तयार छु। बुझ्यौ?
हुन्छ स्वामी, अवश्य पनि।
ल, तिमी निश्चिन्त भएर बस, म आश्रम गएर आइहाल्छु है त।
हुन्छ स्वामी।
ल, तिमी गएर बस। आश्रम त जाने, कुन आश्रम जाने होला?
यसै गरेर विश्रुत नाम गरेको राजा आफ्नो पत्नीले हजुरले होइन है, म हजुरसँग कुनै पनि द्वेषभाव राख्दैन, कामदेवले हजुरको मति भ्रष्ट गर्नुभयो, तसर्थ हजुर यस्तो हुनुभएको मेरो राजा, हजुर अब एउटा नीति मानिदिनुहोस्, हजुरले मैले भनेको नीति मानिदिनुहोस्, ऋषिसँग गएर ज्ञान सिकेर आउनुहोस् भनेर रानीले बताउनुभयो। राजा अब ऋषिलाई खोज्दै खोज्दै बाटोमा जाँदै हुनुहुन्छ।
अब गएर प्रेयसी, ऋषिको आश्रमतर्फ जान पर्यो भनेको कताबाट जाउँ?
हेर त, आज हामी निकै समयपछि एकान्तवासमा आएका छौँ।
को आयो फेरि?
हो नि स्वामी।
हेर, यो प्राकृतिक सुन्दरता, यी छटाहरू, यी झरना कोयलहरू कति सुन्दर गाना गाइरहेका छन्।
त्यत्तिकैमा विश्ववसु नाम गरेको गन्धर्व रमिराखेको राजाले देख्नुहुन्छ।
ए, को हौ तिमी?
प्रेयसी,
हजुर स्वामी।
मेरो मार्गमा आएर यसरी रमिरहेका छौ तिमीहरू, को हो?
हजुर हेर्दा महाराज जस्तो लाग्छ, प्रणाम गर्यौँ।
प्रणाम।
हामी एक गन्धर्वहरू हौँ
गन्धर्व?
र हामी,
तिमीहरू गन्धर्व हौ? अनि कता जान लागेका छौ त तिमीहरू?
हे महाराज, हामी निकै समयपछि एक भएका छौँ। यसै अवसरमा यही थानमा विचरण गर्दै आइरहेका छौँ हामी।
ठिक छ, तिमीहरूको कुरा मलाई मन पर्यो। तिमीहरूलाई देखेपछि मलाई पनि मनमा अनेक भावनाहरू आइरह्यो। हे गन्धर्व, अरू सबै कुरा ठिक लाग्यो मलाई, तर तिमीहरूसँग एउटा इच्छा छ मलाई, मेरो इच्छा पुरा गरिदिन्छौ?
हे महाराज, आज्ञा होस्, यदि हजुरको इच्छा हामीबाट पूर्ण हुन्छ भने निसङ्कोच पुरा गर्नेछौँ महाराज।
तिम्रो साथमा भएको जुन अमूल्य रत्नको माला छ नि गन्धर्व, त्यो मेरी अप्सरालाई अति सुहाउँछ। त्यसैले तिम्रो साथमा भएको त्यो माला मलाई देऊ।
महाराज, मैले निकै वर्षसम्म वरुणदेवको तपस्या गरेर मेरो प्रेयसीको निमित्त यो वरदान मागेर ल्याएको हुँ।
हे गन्धर्व, महाराजको कुरा पनि मान्दैनौ तिमी, मेरो आदेश मान्दैनौ। त्यो माला मलाई देऊ। त्यो माला तिमीहरूलाई सुहाउँदैन, त्यो माला त मेरी प्रियसी अप्सरालाई सुहाउँछ। त्यसैले मैले भन्दैछु त्यो माला मलाई देऊ।
प्रेयसी, महाराजले यो मालाको इच्छा गर्नुभयो, तर मलाई यो माला महाराजले होइन तिमीलाई दिने इच्छा छ।
ए, तिमी किन भनेको मान्दैनौ? तिम्रो स्त्रीलाई यो माला सुहाउँदैन, यो माला त हामीले लाउने हो। छिटो जाऊ,
महाराज, क्षमा गर्नुहोस् महाराज।
गइहाल यहाँबाट।
प्रेयसी,
तिमीहरूको अनुहार हेर्नु परेको छैन मलाई, गइहाल।
चिन्ता नलिऊ, तिम्रो निमित्त म पुनः अझ हजारौँ वर्ष तपस्या गर्न तयार छु र योभन्दा पनि उत्तम कुराहरू ल्याएर दिनेछु।
हुन्छ।
यति सुन्दर माला कहाँ यस्ताले लाउने हो त? यो त मेरो अप्सराले लाउने हो।
यसरी अत्यन्तै सुन्दरताको साथमा विश्ववसु नाम गरेको गन्धर्वसँग झै झगडा गरेर आफू आक्रोशमा आएर राजा विश्रुत नाम गरेको राजाले अति सुन्दर त्यो माला आफूले अपहरण अर्थात् ग्रहण गरेर राजासँगबाट छिनेर राख्नुभयो।
यो माला अब मेरो अप्सरालाई दिन्छु।
उर्वशी नाम गरेकी अप्सरालाई लगाएर माला लगाइदिन्छु।
मैले अप्सरालाई बाचा गरेर आएको थिएँ उर्वशीलाई, आउँछु पक्कै भनेर। कता गइन् त उर्वशी? उर्वशी,
खोज्दै खोज्दै वन वन भौतरिनुहुन्छ।
नारायण नारायण
उर्वशी,
नारायण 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 नारायण।
प्रणाम मुनिवर।
प्रणाम राजन, प्रणाम। हे राजन, आज हजुर यहाँ यस क्षेत्रमा के गर्दै हुनुहुन्छ? नारायण नारायण।
हे मुनिवर, मैले उर्वशीलाई बाचा गरेको थिएँ म यहाँ आउँछु भनेर।
उर्वशी,
त्यही बाचा पुरा गर्नको लागि म आएको छु। बरु हजुर चाहिँ कसरी यो स्थानमा आइपुग्नु भयो त मुनिवर?
नारायण नारायण। हे राजन, मलाई त श्राप परेको छ कि म 3 घडीभन्दा ज्यादा कुनै पनि स्थानमा अडिग हुन सक्दिनँ। त्यसैले म त यत्र तत्र विचरण गरिरहेको थिएँ र हजुरको दर्शन भयो। अनि राजन, के निमित्त आज उर्वशीलाई कुर्दै हुनुहुन्छ यहाँ?
मुनिवर, मैले अघि नै भने त, मैले उर्वशीलाई बाचा गरेको थिएँ म यही स्थानमा तिमीलाई भेट्न आउँछु भनेर। त्यही बाचा पुरा गर्नको लागि म आएको छु,
अनि राजन, हजुरले हजुरको उर्वशी प्राप्त गर्नुभयो त? नारायण नारायण
खोज्दैछु। पक्कै पनि मेरो बाचा पुरा गर्न म आए जसरी उनी पनि उनको बाचा पुरा गर्न यो स्थानमा अवश्य आउनेछन् र मैले मेरी उर्वशीलाई यो सुन्दर माला लगाइदिन पाउनेछु।
नारायण नारायण। हे राजन, हजुरले उर्वशीलाई यस क्षेत्रमा पाउनुहुने छैन। यदि हजुरले साँच्चीकै उर्वशीलाई नै खोज्दै हिँड्नु भएको छ भने हजुर निकै टाढाको यात्रा गर्नुपर्ने हुन्छ।
हे मुनिवर, म जति टाढाको यात्रा पनि गर्न तयार छु,
नारायण नारायण।
तर म मेरी उर्वशीलाई अवश्य नै भेट्नेछु। हुन त प्रभु, म मेरो दरबारबाट निस्किँदा अर्कै कार्यले निस्केको थिएँ। म मुनिको आश्रममा क्षमा याचनाको लागि निस्केँ, तर बाटोमा एउटा गन्धर्वको प्रेमिल जोडी देखेँ। अत्यन्तै लोभ लाग्यो मलाई र मैले उर्वशीलाई दिएको बाचा सम्झेँ र त्यही बाचा पुरा गर्नको लागि आइरहेको छु। मलाई आशीर्वाद दिनुहोस्।
आशीर्वाद? हे राजन, आशीर्वाद मात्रै होइन, म हजुरलाई उर्वशी कहाँ हुनुहुन्छ भन्ने कुरा पनि हजुरलाई बताइदिनेछु।
भन्नुहोस् न मुनिवर, कहाँ छिन् मेरो उर्वशी?
नारायण नारायण। हे राजन, यदि हजुर साँच्चीकै नै उर्वशीलाई नै खोज्दै हुनुहुन्छ भने उर्वशी निकै टाढा सुमेरु पर्वतको दक्षिण भागमा एउटा ठुलो तलाउ छ। त्यस तलाउको तटमा हजुरले आफ्नो प्रिय उर्वशीलाई पाउनुहुनेछ।
अवश्य प्रभु, त्यसो भए म गइहालेँ।
नारायण नारायण
कहाँ छन् त त्यो
यसै गरेर नारदजीले मार्ग निर्देश गरिसके पछाडि नारदजी त्यहाँबाट गइबक्स्यो।
नारायण नारायण।
आज विश्रुत नाम गरेको राजा अत्यन्तै सुन्दरताको साथमा नारदजीले देखाउनु भएको बाटो अनुसार उही आफूबाट छुटेकी अत्यन्तै सुन्दर उर्वशीलाई खोज्नको लागि तयारी हुनुभयो।
उर्वशी? अरे उर्वशी, तिमी यहाँ? कति खोजेँ मैले तिमीलाई। हेर त, तिमी पनि यहाँ आएर बसेकी छौ। हेर, मैले तिमीलाई कति खोजेँ। हे प्रिय, मैले तिम्रो लागि यति सुन्दर माला पनि ल्याएको छु। हेर, जति तिमी सुन्दरी छौ त्योभन्दा पनि सुन्दर यो माला छ। यो तिम्रो लागि ल्याएको हो मैले।
महाराज, यो तपाईँ के भन्दै हुनुहुन्छ? हजुरलाई ज्ञान पनि छ? हजुर मेरो यो रूपमा मोहित भएर यस्तो कार्य गर्दै हुनुहुन्छ?
होइन, तिम्रो रूपमा मोहित नहुने को नै छ र? यति सुन्दरी छौ, त्यसैले म तिम्रो लागि मेरा सारा राजदरबारहरू पनि छोडेर आएको छु, प्रजाहरू पनि छोडेर आएको छु उर्वशी। अब तिमी मेरो साथमा हिँड।
त्यसो नभन्नुहोस् महाराज। हजुरको त्यत्रो ठुलो राज्य छ, त्यति धेरै प्रजाहरू छन्, घरमा एउटा पतिव्रता स्त्री छिन्। तपाईँ त्यस्तो हुँदाहुँदै पनि यो मेरो रूपमा मोहित भएर नआउनुहोस्। यो मेरो रूप त केवल देख्नलाई मात्रै हो, मेरो साँच्चीकैको रूप हजुरले देख्नु भएकै छैन।
मैले देखिसकेको छु तिमी यति सुन्दरी छौ उर्वशी। अब हट नगर, मेरो साथमा हिँड, यो माला लगाऊ।
नाइ नाइ महाराज, एकचोटि मेरो रूपको दर्शन गर्नुहोस्। म हजुरलाई मेरो साँच्चीकैको रूप देखाउनेछु।
ठिक छ।
हेर्नुहोस् त।
यसै गरेर अप्सराले आफ्नो बुढो अत्यन्तै गोज्याङ्ग्रो परेको, अत्यन्तै अति कुजो परेको शरीर देखाउन थालिन् राजालाई।
अझसम्म म ब्रह्मा थिएँ, तिमी स्वर्गकी अप्सरा होइनौ? यति कुरूप अनुहार छ तिम्रो। भनेपछि स्त्री नराम्रीको साथमा पो म यति समय बसिरहेको रहेछु।
राजाले आफैलाई धिक्कार भन्नुहुन्छ।
यस्ता अनुहारको पछि लागिरहेको रहेछु मैले। भगवान, अब म कसरी आफ्नो पतिव्रत नारीलाई मुख देखाउन जाने? हे प्रभु, अब महारानीले बमोजिम नै कुनै ऋषिको आश्रममा गएर प्रायश्चित गर्नु पर्यो। होइन, मुनिवरको आश्रममा जानै पर्छ।
अब राजा विश्रुत नाम गरेको राजा, होइन मेरी पत्नीले मलाई त ऋषिको आश्रममा पठाएकै थिइन्, म खोज्दै खोज्दै जान्छु भनेर कण्व नाम गरेको ऋषिको आश्रममा जाँदै हुनुहुन्छ। ऋषिसँग मैले ज्ञान लिनु छ।
मुनिवर प्रणाम गरे। मुनिवर
प्रणाम। भन्नुहोस्, के कति कामले आउनुभयो?
के मुनिवर, पहिले विराजमान हुनुहोस्, त्यसपश्चात मेरा सारा वृत्तान्तहरू म हजुरलाई कहन्छु।
अवश्य
मुनिवर, म साह्रै पापी हो, घोर पापमा परेको रहेछु।
अवश्य पनि मैले सबै कुराहरू जानिसकेँ तपाईँको बारेमा। मैले के गर्नु पर्यो त्यो आज्ञा होस्, मैले जानेको कुरा हजुरलाई अवगत गराउने छु।
हे मुनिवर, घरमा त्यति पतिव्रत नारी हुँदा हुँदै रूपको पछाडि लागेर मैले सारा संसार भुलेर उर्वशीको पछि लागिरहेको रहेछु। पछि पो थाहा भयो तिनी त साह्रै कुरूप घिनलाग्दी रहेछ। हेर्दामा देख्दामा मात्रै माया मोहको लागि पछि लागे। अब त्यही पापको प्रायश्चित गर्न चाहन्छु। भन्नुहोस् मैले के गर्नुपर्छ?
राजन, अब यो कर्मको प्रायश्चित्तको लागि हजुरले दान धर्म कर्म गर्नुपर्ने हुन्छ।
प्रभु,
त्यति मात्रै नभएर हजुरले बनारस क्षेत्रमा गएर काशी विश्वनाथको दर्शन गर्नुपर्ने हुन्छ।
अवश्य प्रभु, म त्यसो हो भने काशी विश्वनाथको दर्शन गरेर आउँछु र मेरा सारा पापहरू प्रायश्चित हुन्छ होइन प्रभु?
अवश्य पनि बनारस अवस्थित काशी विश्वनाथको दर्शन गर्नुहोस्। त्यति भइसकेपछि हजुरले पूर्व समयमा गर्नुभएका कर्महरूको प्रायश्चित्त हुनेछ। त्यसपछि हजुरले दान धर्म कर्म भने बाँकी रहेको जीवनलाई सत्मार्गमा व्यतीत गर्नुहोला राजन।
अवश्य मुनिवर।
यसैमा तपाईँको कल्याण हुनेछ।
मुनिवर, मैले एउटा गन्धर्वको यो सुन्दर माला पनि हरण गरेर ल्याएको थिएँ। यो पनि मलाई पाप भएको छ। अब यो सुन्दर माला पनि हजुरलाई दान स्वरूप प्रदान गर्छु, हे बक्सिस।
राजन, हजुरले यो चोरी गरेर ल्याउनु भएको अनि मलाई दान गर्छु भन्दै हुनुहुन्छ, के यो उचित हुनेछ?
ओहो प्रभु, क्षमा पाऊँ, मैले त चोरी गरेर ल्याएको वस्तु पो दान गर्न खोजेको रहेछु। अब आफैसँग भएका सम्पूर्ण सम्पत्तिहरूमध्ये त्यसैबाट दान गर्नेछु। हस्त प्रभु, मलाई आज्ञा दिनुहोस्। म काशी विश्वनाथ गर्दै दर्शन गर्दै गर्दै गण्डकी क्षेत्रमा आएर तपस्या गर्नेछु।
अवश्य पनि, अवश्य पनि राजन, हजुरको यसमै कल्याण हुनेछ।
जय होस् प्रभु। अब म आफ्नो पाप प्रायश्चित गर्नको लागि
यसै गरेर कण्व नाम गरेको राजाले कण्व नाम गरेको ऋषिले विश्रुत नाम गरेको राजालाई हजुर काशी विश्वनाथको दर्शन गर्न जानुहोस् भन्नुभयो।
महारानी, मैले साह्रै ठुलो पाप गरेको रहेछु। आऊ बस। हेर, तिमीले मुनिवरको आश्रममा पठाएपछि पनि मैले अझै पाप गरेँ, गन्धर्वहरूलाई लुटेँ, फेरि पनि अप्सराकै पछि लागेँ। अब पनि मलाई क्षमा दिन्छौ?
स्वामी, हजुरले मसँग क्षमा माग्न कुनै पनि आवश्यक छैन। हजुरले आफ्नो पापको प्रायश्चित गरिसक्नु भएको छ। तर पनि स्वामी, अझै केही गर्न बाँकी छ।
के गरौँ?
स्वामी, हामीले सन्त ऋषिहरूलाई बोलाएर उहाँहरूको पूजा गरेर उहाँलाई भोज गराउनुपर्छ।
अवश्य, त्यसो हो भने दानको कार्य अघि बढाउँ होइन त।
र स्वामी, अवश्य पनि। स्वामी,
जय होस् मुनिवर, आउनुहोस्, स्वागत
महाराज,
महाराज,
छ।
हामीलाई हजुरका सैनिकहरू गएर निमन्त्रणा दिनुभएको थियो, त्यो यथाशीघ्र हामी हजुरको दरबारमा उपस्थित भएका छौँ।
महाराजको जय हो।
ओहो महारानी, तिमीले निमन्त्रणा पनि दिइसक्यौ दान पुण्यको कार्यलाई।
ओम स्वस्ति न इन्द्र वृद्धश्रवा स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो स्वस्ति न बृहस्पति नमो ब्रह्मण्यदेवाय गोब्रह्मचार्य जगत्पिता श्रीकृष्ण गोविन्दाय नमो नमः।
हजुर धन्य हुनुहुन्छ राजन, धन्य हुनुहुन्छ।
इति दान समर्पयामि।
हजुर जस्तो राजा यो राज्यले पाउनु निकै गर्वको कुरा छ। धन्य राजन, धन्य। महाराजको जय होस्।
ल महारानी, आजलाई दान पुण्यका कार्य पनि समाप्त भए। भोलि पुनः अरू ब्राह्मणहरूलाई ल्याएर दान गर्नुपर्छ। कोही खान नपाएका, कोही लाउन नपाएका अनाथ अपाङ्गहरू भए पनि सबैलाई यो राजसभामा निमन्त्रणा गर, सबैलाई दान, उचित दान पुण्य गरेर बिदा गरिनेछ।
अवश्य र महाराज, हामी पनि प्रस्थान गर्छौँ अब। महाराजको जय होस्।
दानका कार्य सकेर हामी दुवैजना अब काशीतर्फ लागौँ। आऊ।
यसै गरेर ध्यानको लागि जीवन परम पवित्रताको लागि विश्रुत नाम गरेको राजाले आफ्नो पतिव्रता नारीलाई साथमा लिएर काशीतर्फ लाग्नुभयो। काशीमा गएर ध्यान गरेर तपस्या गरेर आफ्नो जीवनलाई परम मुक्तिको मार्गमा लैजान थाल्नुभयो। लौ त राजन, मैले हजुरलाई यो गाथा सुनाएँ, अब हजुरले के सुन्ने इच्छा छ भनेको खण्डमा गरेको सत्कर्मको प्रभाव राम्रो हुँदो रहेछ। हामीले हजुरबाट धेरै ज्ञान ल्याउँ, यदि हाम्रो उपरमा हजुरले ज्ञान दिनुहुन्छ भने योभन्दा अग्रपङ्क्तिको गाथा हजुरले हामीलाई बताउनुहोस् भनेर सोध्नुभयो। ऋषिहरूले सोधेको खण्डमा हुन्छ होस्, योभन्दा अगाडिको गाथा भोलि बिहान ठिक 8 बजेको कथा सत्रबाट हजुरलाई श्रवण गराउनेछौँ। जय राधे।